कुरा काट्नेको मुख थुन्न सक्दैन हैन, खुट्टा तान्नेलाई केही गर्न सक्दैन के। त्यस्तो मान्छेहरू कहिले पनि सुध्रिँदैन हैन। अनि एक दुईजना हाम्रो पछाडि भोकेर केही फरक पर्दैन, उसको कामै भोक्ने हो, भोक्न दिनुस् के ट्याउ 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 गरेर। किनकि जुन रुखमा फल फलिरहेको हुन्छ त्यही फलमा सबैले ढुङ्गा हानिरहेको हुन्छ कि। त्यही भएर केही फरक पर्दैन, एक दुईजनाले हामीलाई कुरा काटेर खुट्टा तानेर टेन्सन नलिनुहोस् है दिदीबहिनी हो। किनकि कसैको नजरमा कोही पनि राम्रो हुँदैन, कसैले खुसी पारेर राख्न पनि सक्दैन। मान्छे जस्तो स्वार्थी मतलबी यो संसारमा कोही पनि हुँदैन कि। आज तपाईँको कुरा काटिरहेको हुन्छ नि जो कोहीले पनि, खत्तम रहेछ यो त, किन यस्तो भिडियो हालेको, किन यस्तो बोलेको, किन यस्तो गरेको, अनि किन उस्तो गरेको भन्छ नि त्यो मान्छेले। भोलि त्यसले पनि त्यही गरिरहेको हुन्छ क्या, फेरि हेरिराख्नुहोस् है। किनकि त्यसलाई थाहा छैन नि त भोलिको दिनमा के हुन्छ, मलाई पनि त्यस्तै गर्नु मन लाग्छ कि, मैले पनि त्यस्तै गरिरहेको हुन्छ कि भनेर उसले सोच्दैन नि त। उसले त अगाडिको मात्रै देखिरहेको हुन्छ, पछाडि के होला कसो होला भनेर सोचेको हुँदैन नि त। जस्तो आफू छ त्यस्तै अरूलाई सोचिरहेको हुन्छ। अनि हामीमाथि जसले आम्लो ठटाइरहेको हुन्छ नि ऊमाथि अरूले दुईटा आम्लो चाहिँ तिर्साइरहेको हुन्छ कि। हामीले कुरा गर्दा, हामीले भिडियो राख्दा, हामीले के गर्दाखेरि हामीलाई नराम्रो कमेन्ट गर्यो भनेर उसलाई चाहिँ खुब गर्व लाग्छ होला, खुसी लाग्छ होला नि हैन। तर त्यसले सोच्दैन कि त्यसको प्रोफाइलमा गएर मान्छेले यो को रहेछ, यसको ब्याकग्राउन्ड के रहेछ, यसको चाहिँ कति रहेछ हैन, यसको घर फ्यामिली के रहेछ भनेर अरूले त त्यसको पनि हेर्छ नि त, कस्तो संस्कारको रहेछ हैन, के रहेछ भनेर। यदि घर फ्यामिली राम्रो छ, संस्कारी छ भने त त्यसले मनपर्छ भने त्यो भिडियो हेर्छ, मन पर्दैन भने त्यसले माथि स्क्रलै गरिदिन्छ। त्योसँग टचरै नभएको कुरा त्यसले त्यस्तो नराम्रो कमेन्ट गर्छ भनेर चाहिँ कसैले पनि सोच्दैन कि। जिन्दगीमा नि सबैको आफ्नो आफ्नो पर्सनल इच्छा हुन्छ, चाहना हुन्छ कि सबैको। आज मैले भिडियो हालेछ भने मलाई कुरा काट्ने कति दिदीबहिनी छ, मेरै आफन्त इष्टमित्र पनि होला, मेरो आफ्नै बहिनी पनि होला, हुनसक्छ होला, मैले भनेको मेरै आमै होला, कति हालेको कि त के थाहा भोलि उनीहरूको पनि मन बदलेर उनीहरूले नि त्यस्तै भिडियो हाल्नु मन लाग्छ कि, गर्नु मन लाग्छ कि, थाहा छैन नि त। आखिर त्यसले पनि त्यही गर्यो भने त पछि त त्यसलाई देखाइहाल्छ नि हैन। कुरेर बस्नुपर्छ क्या। त्यही भएर कसैलाई आफूलाई केही भन्छ भने त्यसको जवाफ त्यतिखेरै दिनुपर्छ भन्ने छैन, सहेर बस्नुपर्छ क्या, चुप्प लाएर बस्नुपर्छ आफूले हैन। त्यसको जवाफ चाहिँ मजाले दिन पाइन्छ कि। त्यही भएर कसैले कुरा काट्यो भन्दैमा टेन्सन नलिनुहोस्, भोक्नलाई भोक्न दिनुहोस्, उसको कामै भोक्ने हो। तर आफू चाहिँ अगाडि बढिराख्नुहोस्, केही फरक पर्दैन। म के हो को हो भन्ने कुरा त थाहा हुनेलाई थाहा छ नि त, सबैलाई थाहा हुनुपर्छ भन्ने छैन नि त। जब उसले मेरो वास्तविकता थाहा पाउँछ, जब उसलाई मसँग कुनै कामको आवश्यकता पर्ला नपर्ला कोही केही छैन, तर नपर्ला भन्न सकिँदैन। जिन्दगी हो, समय हो, कतिखेर कोसँग गएर ठोकिन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यही भएर कसैलाई प्याच्च भन्नुभन्दा अगाडि आफूलाई नि हेर्नुहोस् कि है। यो नसोच्नुहोस् कि म कसैलाई यस्तो भनेर म चाहिँ महान भयो, ठुलो भयो भनेर। तिमी राम्रो छ भने तिमीलाई 10 जनाले थुक्छ भने तिमी सहेर बस, केही फरक पर्दैन। सुन सुनै हुन्छ, चाँदी चाँदी नै हुन्छ कि।